सुपादेउराली मन्दिरको, सुपादेउराली परमेश्वरीको बनाएका थियौँ। र अहिले हामी लाउरे टाँसिएको भिर, सुपादेउराली मन्दिर नजिक रहेको लाउरे टाँसिएको भिरदेखि केही नजिकबाट त्यो भिडियो लिने प्रयास गरिरहेका छौँ, किनभने त्यो नजिकैको ठाउँमा अहिले जेसिबी चलेको अवस्थाले गर्दाखेरि नजिकबाट हामीले भिडियो चाहिँ लिन सकेनौँ र केही टाढाबाट चाहिँ त्यो दृश्य हामी लिन गइरहेका छौँ। तपाईँहरू प्रष्ट देख्न सक्नुहुन्छ यो भिर जहाँनिर मैले अहिले फोकस गरिरहेको छु र यो बिचमा देखिएको कालो जुन एउटा चाहिँ आकृति देखिन्छ, त्यो आकृति चाहिँ परापूर्व समयमा एकजना लाउरेले, अघि नै यो स्टोरी मैले बताइ पनि सकेँ तपाईँहरूलाई, एकजना लाउरेले भाकल गरेर हाम्रो यता सुपादेउराली मन्दिर, सुपादेउराली परमेश्वरीको भाकल गरेर मलाई चाहिँ मेरो मनोकाङ्क्षा सिद्ध होस्, म आइसकेपछि मेरो भाकल चढाउने छु भनेर भाकल मागेर गएको अवस्था र भाकल पुरा पनि भएको र फर्केर आउँदा लाउरेले त्यो ल्याउन असमर्थ, भाकल ल्याउन र चढाउन असमर्थ भएको र यो बाटो जाँदा देवीले देख्नुहुन्छ म फरक बाटोबाट चाहिँ भागेर जान्छु भनेर यति तल यति दूरीबाट भागेर जान खोज्दा देवीको शक्तिले त्यो लाउरेलाई उडाएर ल्याएर यो भित्तोमा टाँसिएको भन्ने एउटा जुन सत्य कथा नै भन्नुपर्छ। किनभने आजभन्दा 50-60 वर्ष अगाडिको मान्छेलाई सायद यो ठाउँलाई प्रचलित बनाउनु पर्छ भनेर कुनै एउटा मान्यता नराखी राखेर त्यो काम र यो इस्यु बनाएनन् होला होइन। र यसो गर्दाखेरि के देखिन्छ भने यो एउटा हाम्रो केन्द्र, एउटा धर्मको चाहिँ एउटा आस्था, एउटा केन्द्र सुपादेउराली परमेश्वरीको शक्ति, उहाँको एउटा चाहिँ जुन शक्तिले गर्दाखेरि एउटा झुटो बोल्ने लाउरे जुन चाहिँ देवीको भाकल गरेर अनि देवीलाई नै आफ्नो मनोकाङ्क्षा पुरा भइसकेपछि देवीलाई चाहिँ भाकल नदिएर भाग्न लागेको अवस्थामा यो सिधा अगाडि देखिएको दृश्य सुपादेउराली मन्दिरको दृश्य पनि हो। र यो मन्दिरको नजिकबाट अलि अलि टाढाबाट भनौँ, यति टाढाबाट अथवा यसको आसपास कतैबाट चाहिँ बाटोमा देवी हुनुहुन्छ, म केही छलेर भाग्छु भनेर भाग्ने उद्देश्यले भाग्न खोज्दाखेरि देवीको शक्तिले त्यो लाउरेलाई उडाएर लिएर यो भिरमा टाँसेको भन्ने कुरा छ। यसमा सत्यता पनि छ र एकदमै हाम्रो पश्चिमको अर्घाखाँचीमा रहेको यो सुपादेउराली परमेश्वरीको मन्दिर अति नै प्रचलित, अति नै फेमस मन्दिर पनि हुन्। र यहाँ अहिले पहिलाको समयभन्दा अहिले धेरै नै जताकतैको आसपासको नजिकै छिमेकी मन्दिर सुपादेउराली परमेश्वरीको अहिले मैले धेरै टाढाबाट लिएको छु, जुम गरेर खिच्दाखेरि अलिकति क्लियर नआएको पनि हुनसक्छ। एकदमै तपाईँको बाटो पनि एकदमै रमाइलो खालको बाटो, हेर्नुहोस् पहाडहरू। मैले सुन्नमा आएको छ यो भिर र यो पारीको भिर, दुईटा भिरमा चाहिँ केबल कार चलाउने भन्ने कुरो पहिलेदेखि चलिआएको छ, तर अझैसम्म खै त्यसको पूर्वाधारहरू तयार भइसकेको छैन। सायद छिटै होला र छिटै होस् भन्ने मेरो पनि शुभकामना। र सबैले यो भिडियो हेरिदिनु होला। धन्यवाद।